दर्शकवृन्द नमस्कार। आज हामी चीन र भारतबीच पहिलो उच्च स्तरीय कानून कार्यान्वयन सुरक्षा वार्ता भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौं। चीन र भारतबीच पहिलो उच्च स्तरीय कानून कार्यान्वयन सुरक्षा वार्ता अक्टोबर 22 तारिक नयाँ दिल्लीमा आयोजना भएको छ। चीनको राज्य परिषदका सदस्य एवं सार्वजनिक सुरक्षा मन्त्री चाउ खची र भारतका गृहमन्त्री राजनाथ सिंहले संयुक्त रूपमा उक्त वार्ताको अध्यक्षता गर्नुभएको छ। चिनिया सार्वजनिक सुरक्षा मन्त्री चाउका अनुसार चिनिया राष्ट्राध्यक्ष सी जिनपिङ र भारतीय प्रधानमन्त्री मोदीले यसै वर्षको अप्रेलमा चीनको वुहान सहरमा अनौपचारिक वार्ताको सफल आयोजना गर्नुभएको थियो, जसबाट चीन र भारत बीचको सम्बन्धको विकासमा नयाँ पाना पल्टाइएको देखिन्छ। चीन र भारत बीच कानून कार्यान्वयन सुरक्षा सम्बन्धी सहयोगसँग विशाल सञ्चित र शक्ति रहेको छ। उक्त वार्ताको पहिलो आयोजनाले यी दुवै मुलुक बीचको सम्बन्धलाई प्रवर्धन गर्नुका साथै आपसी कानून कार्यान्वयन सहयोग स्तरलाई उकास्नेमा महत्त्वपूर्ण भावार्थ सिर्जना गर्नेछ। भारतीय गृहमन्त्री सिंहका अनुसार भारतले चीनसँग यी दुवै मुलुकका नेताद्वारा गरिएका महत्त्वपूर्ण सहमतिलाई व्यवहारमा उतार्न चाहेको छ। साथै आपसी पारस्परिक विश्वास, सम्पर्क तथा सहयोगलाई मजबुत बनाउँदै आतंकवादको विरोध, पृथकतावादी र अन्तर्राष्ट्रिय अपराधमाथि प्रहार आदि क्षेत्रमा आपसी प्रभावकारी सहयोगलाई बढाउन सक्ने आशा भारतले गरेको छ। धन्यवाद।